पछि हामी आनन्द आश्रम, त्यहाँबाट हामी बेलुका ट्रेन चढ्यौँ अनि
काञ्चनगढ।
काञ्चनगढको लागि हामी त्यहाँबाट निक्ल्यौँ। कस्तो अनुभूति भयो त्यो ट्रेनको, त्यो काञ्चनगढ?
त्यो ट्रेन,
किनभने साउथमा हामी ट्रेन चढ्यौँ, साउथको ट्रेन टिपिकल।
त्यो साउथको ट्रेन प्लस त्यो फर्स्ट स्लिपर ट्रेन थियो। त्योभन्दा पहिला चाहिँ हामीहरू एसीवाला ट्रेनमा गइरहेको थियौँ र त्यो चाहिँ फर्स्ट स्लिपर ट्रेन थियो र स्लिपर ट्रेनमा चाहिँ योभन्दा अगाडि चाहिँ हामी कोही पनि गएका थिएनौँ। र त्यहाँ स्लिपरमा गएपछि चाहिँ अनि पहिले एउटा दाई हुनुहुन्थ्यो होइन, के अरे हाम्रो ठ्याक्क सिटभन्दा साइडमा। अनि त्यसपछि अनि म र मेरो भाइ आलोकले चाहिँ अनि हामीले चाहिँ वाच गरिरहेको थियौँ क्या, त्यो दाइलाई कस्तो फ्रेन्डली जस्तो लाग्यो हेर्दैखेरि है। अनि त्यसपछि वाच गरिरहेको थियो। अनि उहाँले चाहिँ के गर्नुभयो भने हाम्रो जुन आमा हुनुहुन्थ्यो, शारदा आमा, जुन हामीसँगै जानुभएको थियो, उहाँको चाहिँ अमेरिकामा के अरे उहाँको छोराहरूसँग, अस्ट्रेलियामा उहाँको छोराहरूसँग फोन गर्नुपर्ने रहेछ।
अस्ट्रेलियामा,
तर हाम्रो त्यस्तो डाटा पनि हाम्रो जुन मोबाइलमा थियो त्यो सेलुलर डाटा पनि राम्रोसँग चलिरहेको थिएन। तर त्यो दादाले चाहिँ के गर्नुभयो भने अब त्यो डाटा अन गरेर उहाँको मोबाइलबाट डाटा अन गरेर चाहिँ उहाँलाई हटस्पटबाट मोबाइलै राख्न दिनुभयो र उहाँ कहाँ जानुभयो थाहा छैन।
हटस्पटबाट।
अनि त्यतिखेर अनि म र मेरो भाइ चाहिँ अनि त्यसपछि अनि एकअर्कालाई हेरिरह्यो क्या, कसरी चाहिँ यस्तो गर्न सक्नुहुन्छ भनेर। अनि उहाँ आउनुभयो, त्यो दाइ आउनुभयो। अनि त्यसपछि अनि आएपछि चाहिँ अब त्यो जुन कौतूहलता थियो नि अब त्यसलाई चाहिँ मेटाउनको लागि अनि त्यसपछि अनि हामीले चाहिँ अनि सोध्यौँ, त्यो दादालाई प्रश्न गऱ्यौँ कि के अरे कसरी चाहिँ तपाईँले उहाँलाई यसरी मोबाइल छोड्न सक्नुभयो भनेर सोध्यौँ क्या।
भयो।
अनि त्यसपछि अनि कस्तो एकदमै राम्रोसँग किन मैले छोड्नु हुँदैन थियो र भनेर, अब उहाँलाई नेपाली त आउँदैन तर हामीले इङ्ग्लिसमा त्यसरी वार्ता गरेको थियौँ र त्यसरी एकदमै उल्टै हामीलाई प्रश्न गर्नुभयो।
इङ्ग्लिसमा।
अनि हामीले के भन्यौँ भने अहिलेको जमानामा त मेन ट्रस्ट इस्युज भन्ने जुन छ नि, जुन प्रब्लम छ नि, त्यो त अफकोर्स सबैलाई हुन्छ नि होइन, अब ममा पनि छ, सबैमा छ होइन।
एकदम।
अनि त्यसपछि अनि के अरे मैले आफैले भनेँ क्या, के अरे म तपाईँको ठाउँमा भएको भए त म यस्तो गर्न सक्दिनँ थिएँ दादा, किनभने अब हाम्रो जुन अहिलेको जेनेरेसनमा ट्रस्ट इस्युज भन्ने प्रब्लम एकदमै ठुलो भएको छ। अनि तपाईँमा चाहिँ यस्तो थिएन, तपाईँलाई चाहिँ लागेन कि के अरे यसरी मोबाइल छोड्नु राम्रो होइन भनेर पनि सोधेँ। अनि त्यसपछि अनि उहाँले चाहिँ अनि के भन्नुभयो भने के अरे छ ममा पनि ट्रस्ट इस्युज छ, तर पनि म मान्छेलाई चिन्छु भनेर त्यसरी एकदमै राम्रो जवाफ दिनुभयो।
कस्तो राम्रो हेर त,
त्यसबाट चाहिँ अनि हामीहरू त्यो जवाफबाट चाहिँ एकदमै उहाँप्रति एकदमै राम्रो भाव आयो, एकदमै एकदमै त्यस्तो।
नतमस्तकै भयो है।
अनि के अरे अनि मैले भनेँ कि यदि म तपाईँको ठाउँमा भएको भए त मबाट पनि यो काम हुँदैन थियो, त्यसरी आफ्नो मोबाइल यसरी अन्जान मान्छे, त्यही पनि अर्कै देशको मान्छे, त्यही पनि ट्रेनमा यसरी यस्तो चोरी हुने बेलामा यसरी दिनुभएको थियो। त्यो देखेर चाहिँ एकदमै कस्तो अनौठो मान्छेहरूमा चाहिँ अहिले हामी ट्रस्ट इस्युजलाई जुन एकदमै हाइलाइट गरेको छ नि यो इस्युलाई ट्रस्ट इस्युज भन्नेलाई, उहाँले चाहिँ त्यो इस्युलाई पनि लाइक के अरे मेरो नजरमा चाहिँ अर्कै गरी देखाइदिनु भयो क्या, जुन कुरा चाहिँ एकदमै हजुर
भनेपछि हामी आफूमै भर पर्ने रहेछ। हामी आफू खुला खुला हृदयको सरल भयो भने हामी कोहीप्रति पनि दुर्भाव द्वेषभाव नरहने रहेछ, होइन?
नरहने रहेछ। तर कहिलेकाहीँ चाहिँ त्यो एकदमै सरल भावले मात्रै पनि जिन्दगी चाहिँ चल्दैन रहेछ, किनभने अब इनकेस उहाँले मोबाइल दिनुभयो तर त्यस्तै खाले मान्छे हो भने त उहाँकै लस हुन्थ्यो नि होइन।
हो, लस हुन सक्थ्यो।
तर मेन कुरा चाहिँ त्यो कुरा भन्दा पनि म चाहिँ के भन्नु भने उहाँले जुन भन्नुभयो नि मैले मान्छे चिन्न सक्छु भन्ने हो, हजुर, उहाँको के अरे उहाँको गट फिलिङ जुन छ नि त्यसलाई चाहिँ मैले मानेँ क्या मेन चाहिँ।
इन्ट्युसन, इन्ट्युसन हो।
अब लाइक सबै मान्छे त त्यस्तो हुनु हुँदैन नि त, अब त लाइक उहाँको गट फिलिङ चाहिँ हो, तर हामीले पनि अब त्यसरी भनेर जपाइ त्यसलाई त्यसरी मोबाइल दिनु त
होइन, त्यो तिमीले भनेको जस्तो इन्ट्युसन भनेको जति आफू पखालिँदै गयो, जति तिमीले भन्यौ नि त्यो सरल, त्यो आफू सरलता त्यो भएपछि त्यो इन्ट्युसन आउँछ नानी। तिमी जतिमा तिमीमा त्यो भित्र माझिँदै जान्छ नि, तिमीले पनि हेर्न सक्छौ, तिम्रो अन्तर्दृष्टि दरिलो हुन्छ। के पनि अपनत्व भयो होला भने जस्तो तिम्रै मामुले पनि जे चिज बनाए पनि खाना प्रसादहरू हामीले चटपटे नै बनाए पनि सबैलाई दिन खोज्ने, त्यो सबैलाई दिन खोज्ने एउटा भाव छ नि, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अपनत्वको भाव भयो कि?
त्यो पनि भयो होला।
किनभने जे चिज ल्याए पनि हामीले बाँडीचुँडी खायौँ नि त्यहाँभित्र सबैलाई एउटा प्रसादको रूपमा, आफूले मात्रै नभइकन हाम्रो प्रशंसा गरेको होइन कि यात्रा गर्दाखेरि त्यो भएको सत्यतालाई मैले यहाँ खुलाइरहेको छु।
सही हो?
हो।
हामी त्यसपछि भोलिपल्ट एकदम निकै अलौकिक अनुभूति, किनभने काञ्चनगढ भनेको केरला, मध्य केरलाको एउटा ठाउँ।
बिहान।
त्यहाँको मैले बाटोमा देख्दाखेरि चाहिँ बिहान उठ्दाखेरि प्रत्येक घरमा एउटा एउटा सानो गाडी अनि एउटा घरहरू पनि चुटुक्क, अनि नरिवलको रुखहरू एक किसिमको। हामी जुन काञ्चनगढमा ओर्लिएर आनन्द आश्रम जाँदासम्मको तिम्रो अनुभूति केही छ त्यस्तो?
त्यस्तो केही पनि छैन। अब त्यहाँबाट ओर्लेपछि अटो पायो, अनि त्यसपछि हामी अटोमा गयौँ, त्यस्तो केही नै भएन। त्यहाँ
आनन्द आश्रमभित्र प्रवेश गर्दाखेरिको माहौल?
आनन्द आश्रमभित्र प्रवेश गर्दाखेरिको माहौल चाहिँ अब त्यही त हो नि, जहाँ गए पनि अर्कै किसिमको माहौल क्रिएट हुने टाइपको त्यस्तै भयो। अब गएँ अनि त्यसपछि त्यहाँभित्र अब फेरि हामीहरू भर्खरै ट्रेनबाट निस्केको थियो, अनि त्यसपछि नुहाएको ओरेको केही गरेको ओरेको थिएन। त्यही पनि त्यहाँ गएपछि चाहिँ अनि फर्स्टमा जाने बित्तिकै चाहिँ हामीलाई के भन्नुभयो भने के अरे त्यो ब्यागहरू त्यहीँ राखेर पहिला खाना आऊ भनेर चाहिँ त्यहाँको हजुर ब्रेकफास्ट खाना आऊ भनेर चाहिँ त्यहाँको मान्छेले भन्नुभयो होइन।
हो, ब्रेकफास्ट खाना। हजुर।
अनि त्यसपछि अनि हामीहरू गयौँ अनि खानालाई गयौँ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि प्रसाद हामीलाई दिनुभयो, अनि हामीले अनि भोक लागिरहेको थियो, अनि त्यो समयमा अनि भोक लागिरहँदाखेरि खायौँ। अनि त्यहाँ खाँदाखेरि पनि अनि त्यहाँको आमाहरू हुनुहुन्थ्यो, मेरो साइड साइडमा आमाहरू बस्नु भएको थियो। अनि उहाँहरूको चाहिँ फेसमा अर्कै टाइपको एउटा चमक, त्यस्तो बुढी हुनुहुन्थ्यो त्यही पनि बुढी भए त बापत त्यस्तो नदेखिने एउटा अर्कै किसिमको अलौकिक चमक झल्किरहेको थियो। त्यतिखेर मलाई त्यस्तो वास्ता भएन किनभने भोक लागिरहेको थियो अनि खाएँ। अनि त्यसपछि अनि हामीहरू बाहिर निस्क्यौँ। अनि त्यहाँ बाहिर निस्केपछि चाहिँ अनि हामीलाई निरञ्जन बुवाले भन्नुभयो त्यहाँ खालि 24 घन्टा श्रीराम जय राम जय जय राम भनेर चाहिँ त्यहाँ सधैँ गाउनुहुन्छ भनेर मैले सुनेँ। अनि बाहिर गएपछि चाहिँ अनि श्रीराम जय राम जय जय राम भनेर, ओम श्रीराम जय राम जय जय राम भनेर भजन गाइरहनु भएको चाहिँ अनि सुने।
ओम श्री राम जय राम जय जय राम।
अनि त्यहाँ सुन्दाखेरि कस्तो आनन्द प्राप्ति भयो। अनि त्यसपछि चाहिँ अनि
मलाई एउटा त्यहाँ जुन त्यो तिमीले भन्यौ नि, त्यो जुन हामीलाई चाहिँ त्यहाँ भित्र जाँदाखेरि उहाँहरूको पानीको प्रब्लम अहिलेको यो जुन गर्मीमा, तर पनि उहाँहरूको कतिको पहिले हामीले इमेल गरेको भएर श्रद्धाले उहाँहरूले चाहिँ छुट्टै नयाँ बिल्डिङमा हामीलाई राखेर त्यहाँ पानी भएको ठाउँमा बिल्डिङमा राखिदिनु भयो होइन, हामीलाई प्रसाद ग्रहण गर्न आउनु भन्नुभयो। त्यो प्रसादकै क्रममा चाहिँ मेरो आफ्नो आँखा चाहिँ कहाँ गयो भने माथिपट्टि राखिएका जुन त्यो प्रसाद खाने भवनमा चाहिँ स्वामी रामदास, अब जुन पूज्य माताश्री र स्वामी सच्चिदानन्द जुन उहाँहरूको बाहेक पनि सबै सन्त महात्माहरूको तस्बिर, अझै भारतवर्षका सबै सन्त महात्माहरूको तस्बिर देख्दाखेरि कति मैले चिनेका, कति नचिनेका, कति गुप्त सन्तहरू, कोही पागल भएका जस्तो देखिने सन्तहरू पनि त्यहाँ राखिएका देख्दा म आफै छक्क परेँ। किनभने एक किसिमको ओम श्रीराम जय राम जय जय राम हुने ठाउँमा सीतारामको मन्दिर हुनुपर्ने, हनुमानजीको मूर्ति हुनुपर्ने भन्ने हाम्रो धारणा हुन्छ नि। एक किसिमको मान्छे त हामी कर्मकाण्डमै अल्झिया छौँ, तर त्यो सबै सन्तहरूलाई एकता गरेको, अनेकतामा एकता सन्तहरूलाई त्यहाँ राख्दाखेरि म यति यति आनन्द लाग्यो कि सन्तहरूलाई त्यहाँ देख्दाखेरि म छक्क परेँ। तिमीलाई कस्तो त्योतिर तिम्रो ध्यान गयो कि गएन?
फर्स्टमा त गएन, साँच्ची भन्दाखेरि त गएन, किनभने पहिला त त्यस्तो विधि केही पनि थाहा थिएन र फर्स्टमा त भोक लागेको थियो अनि खानाकै सुर अनि प्लस उहाँ आमाहरूसँग। अनि पछि चाहिँ अनि गएपछि अनि हामीहरू चाहिँ फेरि गयौँ त्यहाँ बिल्डिङभित्र अनि फ्रेस भएर अनि त्यसपछि अनि आयौँ। अनि आएपछि चाहिँ अनि त्यहाँको जुन आमाहरू हुनुहुन्थ्यो अनि उहाँको व्यवहार चाहिँ मलाई एकदमै एकदमै बढी राम्रो लाग्यो। उहाँको व्यवहारहरूले नि एट्र्याक्ट गर्ने टाइपको थियो। अनि त्यसपछि अनि आधी घन्टा जेन्ट्स आधी घन्टा लेडिजले चाहिँ त्यहाँ श्रीराम जय राम जय जय राम गाउनु हुँदो रहेछ। अनि हाम्रो लेडिजको पालि आयो। अनि त्यहाँ जब गाउन थाल्नुभयो त्यतिखेर त समय गएको पत्तै नपाइने।
अलिकति टोन पनि सुनाइदेऊ न दर्शकहरूलाई, कसरी गायो तिमीले
ओम श्री राम जय राम जय जय राम, ओम श्री राम जय राम जय जय राम, ओम श्री राम जय राम जय जय राम, ओम श्री राम जय राम जय जय राम। यो टोनमा चाहिँ त्यहाँ गीत के भजन गाउँदै हुनुहुँदो रहेछ।
भजन?
अनि हामीले नि फलो गऱ्यौँ, घुम्यौँ अनि एकदमै राम्रो अनुभूति भइरह्यो। अनि त्यसपछि चाहिँ अनि हामीहरू बाहिर निस्क्यौँ। अनि त्यहाँ निस्केपछि चाहिँ अनि के अरे माथि भजन हल रहेछ। अनि त्यहाँ भजन हलमा गएर अनि गीतहरू भजनहरू गाउनुभएको सुन्दाखेरि त्यहाँ पनि एकदमै राम्रो इन्ट्रेस्ट दिएर सुनेँ मैले, किनभने लाइक हुन्छ नि मलाई मनपर्ने किसिमको टाइपको भजनहरू अनि उहाँहरूको वर्डहरू। अब हामीले भाषा नबुझे पनि के अरे भाषा त चाहिने रहेछ, एउटा माध्यम रहेछ, तर भाषाभन्दा पनि बढी चाहिँ भाव महत्त्व राख्दो रहेछ होइन।
भाव।
अनि उहाँहरूको भाषा नबुझे पनि अब कसो गरी मैले उहाँहरूको भाव चाहिँ बुझ्नलाई सफल भएँ र त्यही भावअनुसार चाहिँ मलाई एकदमै राम्रो लाग्यो र भजनमा बसेँ। अनि उहाँहरू आमाहरू पनि अनि दिदीहरू अनि त्यहाँको उहाँहरू पनि आउनुभयो। अनि त्यसपछि अनि कस्तो राम्रोसँग सोध्नुहुन्छ, कहाँबाट आएको, नाम के हो भनेर सोध्नुभयो। अनि त्यसपछि अनि कुनै पनि किसिमको मनमा स्वार्थ नभइकन नराखिकन चाहिँ उहाँहरूले बिना स्वार्थ नै जुन कुरा गर्नुभयो। अहिले त हामीलाई कसैसँग एक वचन बोल्न पनि लाइक हुन्छ नि, के अरे यसले त बोलेको छैन, हामी किन बोल्ने, के अरे हामी त यहीँको बासिन्दाहरू हो, उहाँहरू पो अर्कै देशबाट आएको मान्छे हो, झन् उहाँहरूले हामीसँग बोल्नुपर्ने, किन हामी बोल्न जाने टाइपको जुन भावना आउँछ नि, त्यो नभइकन आफै आएर कस्तो राम्रोसँग बोलाएर बोलेर जुन प्रसादहरू दिनुभयो अनि भित्र लगेर हामीलाई भजन भइरहेको थियो। अनि त्यसपछि अनि मामुले सोध्नुभयो कि भित्र के छ भनेर सोध्नुभयो। अनि त्यसपछि अनि हामीलाई जुन भित्र आफैले लगेर भित्र लगेर उहाँ जुन स्वामी रामदासजी, माता कृष्णबाई र स्वामी सच्चिदानन्द जी उहाँहरूको बारेमा विस्तृत रूपमा भनिदिनु भयो र वरिपरिको माहौलको बारेमा पनि हामीलाई परिचित गराउनु भयो। र त्यो गरेपछि त मलाई त एकदमै झन् राम्रो लागेको बेला झनै बढी राम्रो लाग्यो, सुनमा सुगन्ध थपिदिनु भयो।
मलाई पनि एउटा जाने बित्तिकै त्यहाँ जुन इन्फर्मेसन सेन्टर, एउटा सूचना केन्द्र हुन्छ नि, त्यहाँ जाँदाखेरि एकजना भर्खरको युवा जस्तो बसिरहनु भएको थियो। हामी अब निरञ्जन बुवालाई चिनिहाल्नुभयो उहाँले, अनि उहाँको त्यो उहाँले जुन रूपमा सेवा गरिरहनु भएको छ नि, त्यो एउटा आध्यात्मिक मान्छेहरूले त चिन्छ नि, उहाँले गरेको त्यो बाहिरी त्यो भित्री कुराहरू उहाँलाई रियलाइज हुन्छ। उहाँले उहाँको खुट्टा ढोग्नुभयो। उहाँ त्यत्रो त्यहाँ पदमा बस्ने मान्छेले निरञ्जन बुवाको खुट्टा ढोग्नुभयो। तपाईँले यो कत्रो सेवा गर्नुभएको छ, यस्तो बुढो मान्छे भएर मान्छेहरू यसरी भर्खरै अस्ति 3 महिना अगाडि आउनुभएको छ, फेरि ल्याउनु भएछ भनेर उहाँले पनि उहाँलाई चरण वन्दना गर्नुभयो र हाम्रो पनि त्यहाँ सत्सङ्ग हुन गयो होइन। उहाँ एउटा IT फिल्डको मान्छे कसरी त्यो ठाउँमा आउनुभयो, उहाँको मैले सानो एउटा सत्सङ्ग पनि ल्याएको छु, दिव्यपुरी टिभीका दर्शकहरूलाई पनि म त्यो प्रसारण गर्छु होइन। तर त्यहाँ उहाँहरूको एकरूपता क्या, त्यहाँ सबैजनाले आफ्नो आफ्नो किसिमले काम गर्नुभएको छ। तर श्रीराम जय राम जय जय रामको जो त्यहाँ सन्तहरू 3 जना हुनुहुन्थ्यो, पापाजी, माताजी र सच्चिदानन्द स्वामीको जुन 3टा समाधि बनेको छ, प्रत्येक दिनमा ती ठाउँमा चाहिँ ओम श्रीराम जय राम जय जय राम बिहानै बेलुका त्यो ठाउँमा परिक्रमा गर्ने, आधी घन्टा महिलाले आधी घन्टा पुरुषले, पर आफ्नो आफ्नो कसैले बोल्नुपर्ने कराउनु पर्ने केही छैन, आफै साधना गर्दै विदेशीहरू पनि बसेका छन्। अनि बेलुकाको भजन त कति आनन्ददायक छ है।
अनि बेलुका चाहिँ त्यो फर्स्ट दिनमा चाहिँ अनि 2 रात बस्नको लागि गएको थियौँ हामीहरू त्यहाँ। फर्स्ट दिनमा चाहिँ के भयो भने बेलुका भजन भइरहेको थियो। अनि त्यसपछि म तल बसेँ, आमा जुन आमाहरूले मलाई एकदमै राम्रो व्यवहार गरिरहनु भएको थियो, आफ्नै छोरी समान गरिरहनु भएको थियो, उहाँ आमाहरूको साइडमा म बसिरहेको थिएँ। अनि बस्दा बस्दै अनि त्यसपछि त्यहाँ जुन फोटोहरू राखिएको थियो, के अरे कृष्ण के अरे स्वामी रामदास अनि कृष्ण माता र सच्चिदानन्द स्वामीको, अनि ठ्याक्कै यतापट्टि साइडमा कृष्ण बाईको राखिएको थियो।
स्वामी रामदास, कृष्णाबाई, सच्चिदानन्द, स्वामी सच्चिदानन्द।
अनि त्यसपछि अनि मैले याद गरेको थिइनँ, अनि यसरी ठ्याक्क तल हेर्दाखेरि त एकजना माताजी त ध्यान गरेर बसिरहनु भएको रहेछ। अनि त्यसपछि त अन्त म त एकछिन कस्तो छक्क परेँ। अनि माथि अनि कृष्ण बाईको फोटोमा हेरेँ है, अनि तल उहाँ माताजीको फेसमा हेरेँ, यस्तो विधि कन्फ्युज भइनँ, यस्तो कन्फ्युज भइनँ, यस्तो सिमिलर यस्तो म त कस्तो मैले मात्र देखिरहेको छु कि अरूले पनि देखिरहनु भएको छ भनेर यति हेरिनँ उहाँलाई, यति हेरिनँ, हेर्दा पनि कस्तो चमक।
ए उस्तै ए
अनि फोटोमा हेर्छु उहाँको अनुहार हेर्छु, यस्तो कन्फ्युज भएन। अनि एकदमै बढी कन्फ्युज भएपछि मैले मामुलाई सोधेँ, मामु हजुरले ऊ त्यहाँ माताजीलाई देखिसकेको छ कि छैन, मैले मात्रै देखाएको हो कि क्या हो भनेर मैले सोधेँ है। अनि त्यसो कस्तो, अनि मामुले पनि कस्तो कृष्ण बाई जस्तै है भनेर भन्नुभयो है। अनि त कस्तो भएर आएँ क्या पछि। अनि मैले अनि भजन भइरहेको थियो, अरूहरू भजन गाइरहनु भएको थियो, म चाहिँ उहाँकै अनुहारमा मात्रै हेरेर बसिरहेँ, त्यस्तो विधि कन्फ्युज भएँ है। अनि त्यसपछि अनि बिचरा, अनि त्यसपछि अनि उहाँले पनि फेरि मलाई हेर्नुभयो क्या, अब लाग्छ होला नि त के हेरेको जस्तो लाग्छ होला नि, उहाँले पनि हेर्नुभयो है। अनि त म त अब लाइक हुन्छ नि अरू अब हामीले कसैलाई हेरिरहेको छ तर अरूले हामीलाई हेऱ्यो भने लाइक कस्तो अक्वर्ड फिल भएर अनि हामीहरू त कस्तो हेरेको छैन जस्तो प्रिटेन्ड गर्छ नि त, तर त्यस्तो गर्न मन लागेन भने झन् उहाँले नि मलाई हेर्नुभयो, म नि उहाँलाई हेरेर बसिरहेँ। अनि पछि अनि आरती गर्ने बेलामा पो अनि त्यसपछि अनि आरतीहरू गऱ्यौँ ओऱ्यौँ। अनि बाहिर निस्किँदा अनि पछि अनि निरञ्जन बुवाले चाहिँ के भन्नुभयो भने, अनि त्यसपछि नानी तिमीले ऊ त्यो माताजीलाई देखाएको छौ भनेर भन्नुभयो क्या है। अनि त्यसपछि अनि मैले मलाई त कस्तो कृष्ण बाई जस्तै लाग्यो बुवा भनेर भनेको, अनि हो उही माताजीले भोलि हामीलाई सत्सङ्ग गर्न बोलाउनु भएको छ भनेर निरञ्जन बुवाले मलाई भनिस् है।
ए ए
त्यसपछि त मलाई के चाहियो झन् यस्तो राम्रो लागेको माताजी होइन। अनि मेन चाहिँ उहाँको आँखा, उहाँको आँखा यस्तो प्रभावशाली थियो नि। मेन मेरो कुरा गर्दाखेरि चाहिँ मलाई जुन हजुरले भन्छ सन्तहरू भनेर होइन, मलाई चाहिँ के अरे त्यस्तो सन्तहरू सबैप्रति सम्मान छ, तर एट्र्याक्ट क्या, एट्र्याक्ट चाहिँ जो लाइक के अरे त्यस्तो एट्र्याक्ट छिट्टै चाहिँ हुँदिनँ क्या। तर मेनली चाहिँ म अहिलेसम्म जुन मैले भने पहिला पनि भनेको थिएँ चितवनमा पुष्पा माता भन्ने, उहाँलाई पनि देख्ने बित्तिकै त्यस्तै भाव आयो।
हो
र जुन मैले उहाँलाई देखेँ नि आनन्द आश्रममा, उहाँलाई देखेर त्यस्तै भाव आयो। अहिलेसम्म उहाँ दुईजनालाई देखेर चाहिँ एकदमै राम्रो लागेको छ। अनि पछि चाहिँ अनि त्यत्तिकै मैले भने के अरे त्यतिखेर जहाँ बस्दाखेरि मैले पहिला चितवनको उहाँ पुष्पा माताजीको आश्रममा बस्दाखेरि चाहिँ मलाई त्यो भाव आयो भनेको थिएँ। अनि त्यसरी नै म उहाँलाई हेरेर बसिरहेको थिएँ। अनि मेरो मनमा एक्कासी एउटा विचार आयो, के भनेर विचार आयो भने कि के अरे तिमी चाहिँ उहाँ माताजी जस्तै शक्तिशाली हुनुपर्छ। उहाँ माता एकदमै मलाई थाहा थिएन उहाँ माता शक्तिशाली हुनुहुन्छ भनेर, एकदमै भित्रबाट मलाई आफै विचार आयो, तिमी उहाँ माता, मलाई नाम पनि थाहा थिएन, तिमी उहाँ माता जस्तो शक्तिशाली र पुष्पा माता जस्तो शालीनता र एकदमै जुन हुन्छ नि शालीन भाव छ नि, पुष्पा माता जस्तो शालीन भाव र उहाँ जस्तो शक्तिशाली चाहिँ त्यो गुण चाहिँ तिमीमा हुनुपर्छ भनेर भित्रबाट आयो, भित्रबाट आयो।
आयो। ए कस्तो राम्रो, आहा।
अनि त्यसपछि अनि मलाई उहाँ दुईवटा माताजीले चाहिँ एकदमै बढी एट्र्याक्ट गर्नुभएको छ। अनि त्यसपछि त्यो भन्नुभएपछि चाहिँ अनि उहाँको फेस पनि अहिले ठ्याक्क आँखाको अगाडि आउँछ, यस्तो राम्रो लाग्यो। अनि भोलिपल्ट चाहिँ अनि के अरे त्यो सत्सङ्ग मिस नहोस् भनेर अब त्यो बिहान 8 बजे ठ्याक्क 8 बजेको समयमा उहाँले हामीलाई टाइम दिनुभएको रहेछ होइन।
बिहान
अनि त्यसपछि अनि के अरे अब त्यो म त छिटो छिटो खाएँ, कसैलाई भनेको थिएन मलाई यस्तो माताजी यस्तो राम्रो लाग्यो भनेर छिटो छिटो
मैले अहिले सुन्दैछु यो कुरा।
छिटो छिटो खाएँ। अनि त्यसपछि अनि फेरि अब हुन्छ नि त डर, अब के अरे अब मेनली अब मामुहरूले त अब के भन्ठानिन्छ भने यस्तो सत्सङ्गतिर यिनीहरूको ध्यान छैन, हामी जाने यिनीहरूलाई चाहिँ त्यहीँ राखिदिने, त्यहीँ के के गरेर बस्छन् भनेर भन्ने भाव आउँछ कि भनेर मलाई छोड्छन् कि भनेर अनि म पछि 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 लागिरहेँ है। अनि त्यसपछि गएपछि अनि माताजीले अनि ठ्याक्क म अगाडि थिएँ त्यतिखेर, के सामानहरू ल्याइसकेको रहेछ नि, म ठ्याक्क अगाडि थिएँ। अनि माताजीले मलाई बोलाउनु भयो क्या, हजुरहरू त्यहाँ खाँदै होइसिन्थ्यो, अनि म छिटो छिटो खाएर बाहिर निस्किसकेको थिएँ नि, मलाई छोड्लान् कि भनेर, तर खाँदै होइसिन्थ्यो।
ए
अनि ठ्याक्क माताजीले अनि मलाई अनि यसरी यसरी बोलाउनु भयो है। अनि त्यसपछि अनि भन्नुभयो उहाँकै भाषामा, म बुझ्थेँ नि त हिन्दी, अनि भन्नुभयो सत्सङ्ग गर्ने बेला भयो, अरूलाई बोलाएर लिएर आऊ भनेर भन्नुभयो है।
ए कस्तो राम्रो।
अनि त्यसपछि झन् म कति खुसी भएर अनि गएर अनि निरञ्जन बुवाहरूलाई अनि हो अनि सबैजनालाई अनि त्यसपछि अनि म चाहिँ अगाडि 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 गएँ, अब पछाडि पछाडि गयो भने त छुट्टेला कि भनेर अनि अगाडि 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 गएर अनि त्यसपछि अनि त्यहाँ चाहिँ बसिहालेँ म चाहिँ। अनि माताजी पनि बस्नुभयो, अनि उहाँले सत्सङ्ग गर्नुभएको सुनेर उल्टै त्यस्तो प्रभावशाली, त्यस्तो प्रभाव पार्नुभएको माताजी, त्यसैमाथि उहाँको सत्सङ्ग, उहाँको एउटा एउटा वर्डले चाहिँ कस्तो राम्रोसँग टच गर्यो क्या।
जुन उहाँको भाव छ नि, अनि त्यसपछि उहाँले भन्नुभयो कि अनि के अरे लाइक गडको बारेमा भन्नुभयो। मलाई लाग्छ कि अरू मान्छेहरूले जुन मैले अरूबाट सुनेको परिभाषा होइन, के अरे अब सोध्छन् नि के अरे भगवान् को हो, तपाईँको विचारमा भगवान् को हो भन्दाखेरि चाहिँ लाइक एकदमै कम्प्लेक्स टाइपको एन्सर आउने क्या, जुन मैले बुझ्नै सक्दिनँ। मैले त साँच्चै भनौँ भने बुझ्नै सकेको थिएन को भनेर भन्दाखेरि केही पनि बुझ्न नसकेको। तर हामीले त्यो क्वेसन पनि सोधेको थिएनौँ माताजीलाई भगवान् को भनेर सोधेको थिएनौँ, बट यसरी कनेक्ट गराइदिनु भयो कि लाइक के अरे मलाई लाग्यो कि एन्सर आयो। उहाँले भन्नु भएन कि ला अन्त्यमा मेरो परिभाषामा भगवान् यो हुनुहुन्छ भनेर, उहाँले अर्कै अर्कै गरी कनेक्ट गराउनु भयो र मलाई लाग्यो कि के अरे मैले थाहा पाएँ। मैले स्टिल थाहा पाएको छैन को हुनुहुन्छ भनेर, त्यो त थाहा पाउन सम्भव पनि भएन होइन। तर उहाँको परिभाषाले चाहिँ लाइक मैले केही बुझेँ भन्नाले मैले केही बुझेँ कि अध्यात्म के रहेछ, भगवान् को हुनुहुँदो रहेछ, मैले चाहिँ केही बुझेँ जस्तो चाहिँ मलाई लाग्यो।
के रहेछ त हाम्रो दर्शकहरूलाई पनि, किनभने हुन त त्यो सत्सङ्ग पनि हामीले रेकर्ड त गरेका छौँ, दिव्यपुरी टिभीका दर्शकहरूलाई हामी प्रसारण गर्नेछौँ, तर पनि तिमीले बुझेको के रहेछ त छोटो? यहाँ मान्छे अध्यात्म भन्छन्, भगवान् भन्छन्, नानीले बुझेको के रहेछ?
मैले बुझेको चाहिँ भगवान्जी चाहिँ एउटा एनर्जी हुनुहुँदो रहेछ, एउटा शक्ति, एउटा पावर। उहाँले माताजीले भन्नुभयो कि हाम्रो आँखा छ, अब जस्तै कि हाम्रो आँखा छ, हामीले भन्छौँ हाम्रो आँखाले देख्छौँ भनेर। अब जस्तै कि डेड पर्सनको पनि त आँखा हुन्छ नि, किन उहाँ किन देख्न सक्नु भएन त होइन? अब एउटा प्राण भन्ने जुन शक्ति छ त्यो गएर देख्न सक्नु भएन उहाँ मरेको मान्छेले, तर हामीसँग प्राण भन्ने कुरा छ। अनि मलाई लाग्यो के अरे मेरो भगवान् चाहिँ मेरो प्राणै हो जस्तो लाग्यो मलाई, जुन मेरो उहाँले बुझाउनु भएको र मैले बुझ्न सकेको जति चाहिँ के अरे हाम्रो प्राण नै हाम्रो भगवान् हो जस्तो लाग्यो।
जो हामीसँग सधैँ हुनुहुन्छ, किनभने हामी कहीँ जानु पनि परेन, तर जानु पनि पर्छ, हामीले ज्ञान लिनको लागि जाने हो, तर हामी भित्रै भगवान् हुनुहुन्छ।
हजुर, सधैँ हुनुहुन्छ, पर्छ, हजुर, छोड्नुहुन्न।
कहिले छोड्नुहुन्छ त उहाँले? कहिले छोड्नु भएको छैन, सबै कुरा उहाँलाई थाहा छ। तर हामी भित्रबाट नराम्रो सोचेर बाहिर जति नै भगवान्लाई पूजा गरे, जति नै जप गरे, जति पनि ध्यान गरे पनि त्यही भएर भगवान् प्राप्ति नभएको भनेर पनि सन्त महात्माहरू आउनुभएको
तर भगवान् प्राप्त गर्ने भन्दा पनि भगवान् प्राप्ति भगवान् प्राप्ति भनेर हजुरहरूले पनि भनिसिन्छ, अनि मैले पनि सुने भगवान् कसरी प्राप्त गर्छ भनेर। तर मलाई के लाग्छ भने हामीले भगवान्लाई प्राप्त गर्ने चाहिँ होइन, किनभने के अरे बुकमा पनि कति धेरै मैले बुक पढ्दाखेरि थियो भगवान् त अलरेडी हुनुहुन्छ, कसरी बुझ्ने क्या।
अलरेडी।
मेन कुरा हामीले भगवान् कसरी प्राप्त गर्ने कुरामा दौडिन्छौँ चाहिँ त्यो चाहिँ के अरे मलाई लाग्छ है, मलाई लाग्छ कि मैले चाहिँ भगवान्लाई प्राप्त गर्नु पर्दैन कि मैले चाहिँ बुझ्नुपर्छ।
एकदमै एकदमै प्राप्त गर्ने भन्नाले पाउने भनेको होइन कि त्यो आफूभित्र जुन त्यसलाई माझेर चाहिँ आफूभित्र दर्शन गर्ने हो। तर त्यो लेभलले बुझ्न नसक्ने मान्छेलाई त एउटा एउटा किसिमको आफ्नो आफ्नो खोज, नानीको खोज थियो।
हजुर, अब त्यो मेरो आफ्नो।
त्यसपछि त्यहाँ आश्रममा जुन रूपमा भजन कीर्तन भयो नि, कस्तो किसिमको, म आफूले पनि त्यस्तो भजन कीर्तन नामै आनन्द आश्रम, तर नाम त आनन्द आश्रम लेखेको होला भन्ने किसिमको थियो। अब अनेकै किसिमका राइचुअल्सहरू विभिन्न के के होला भन्ने सोचेको थियो, तर सरल किसिमले सबैले समान भावले ध्यान गर्नेले, भजन गर्ने, कीर्तन गर्ने, एक किसिमले त्यसैमा साधना हुने। जस्तो हाम्रो आलोक जस्तो मान्छे पनि रमण महर्षिमा एक घन्टा उसलाई त्यति यो साधनामा मतलब नहुने मान्छेले पनि त्यहाँ आनन्द आश्रममा पनि भजनमा जाने किसिमको बस्ने, आनन्द लिने, भजन गाइरहेको पनि मैले लिपसिङहरू गरेको सुने। उसलाई अन्त राम राम भनै भन्दाखेरि पनि उसले स्वतः त्यहाँ राम नामको ध्वनि प्रवाहित गरिरहेको थियो। त्यो कस्तो माहौल तिमीलाई त्यो अलिकति फिल गर्यो? किनभने त्यहाँ कसैलाई करकापै थिएन, स्वतः सबैको भित्र भावबाट राम राम ओम श्री राम जय राम जय जय राम आइरहेको थियो, होइन र?
हजुर हो। अनि त्यहाँ चाहिँ अनि फरेनर्सहरू पनि आउनुभएको थियो र उहाँहरूलाई पनि प्रनाउन्स गर्न गाह्रो भए तापनि आफ्नो शक्तिले भ्याएसम्म, आफूले सकेसम्म गर्नुभयो र अब त्यसरी नै त्यो दिन पनि गयो। अनि भोलिपल्ट अनि खाना खाने बेलामा मलाई एउटा दिदी हुनुहुन्थ्यो, के अरे उहाँ चाहिँ लाइक के अरे मैले सोद्धा फ्रान्सबाट आउनुभएको रहेछ।
फ्रान्स, ए अँ
अनि त्यसपछि अनि मलाई चाहिँ अनि उहाँसँग अलिकति बोल्ने इच्छा लाग्यो र म आफै गएर अनि त्यसपछि अनि मैले लाइक इङ्ग्लिसमा गएर बोलेँ। अनि त्यसपछि अनि बोल्दै जाँदाखेरि चाहिँ अनि मैले अनि सोधेँ, ए हजुर किन यता आउनुभएको भनेर मैले सोधेको। अनि त्यसपछि अनि उहाँले चाहिँ अब लाइक अलिकति इन्टरनल प्रेसर छ, मेन्टल प्रेसर छ, अनि त्यही भएर चाहिँ अनि आएको भनेर भन्नुभयो।
ए ए
अनि मैले सोधेँ, अनि के मेन्टल प्रेसर भयो तपाईँ यहाँ आएर चाहिँ के हुन्छ र भनेर मैले सोधेको। अनि त्यसपछि उहाँले चाहिँ अनि लाइक मलाई रिलिफ पाउँछु, एक किसिमको आनन्द मिल्छ भनेर भन्नुभयो। अनि मैले भनेँ, अनि के अरे त्यसो भए तपाईँले के अरे खुसी पाउनको लागि तपाईँ यहाँ आउनु भएको भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने के अरे खुसी भनेको त के अरे एउटा डेस्टिनेसन हो होइन, लक्ष्य हो, आनन्द भनेको एउटा डेस्टिनेसन हो, लक्ष्य हो भनेर भन्नुभयो क्या मलाई है। अनि त्यसपछि अनि के त अनि त्यसो भए तपाईँ त्यो डेस्टिनेसनसम्म पुग्नको लागि आउनु भएको भनेर मैले सोधेको। होइन, म डेस्टिनेसनसम्म पुग्नको लागि होइन, मेरो जर्नीलाई इन्जोय गर्नको लागि आएको भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि एउटा कोटेसन थियो के अरे we should enjoy the journey not the destination भनेर एउटा थियो।
destiny
अनि त्यो कोटेसनलाई चाहिँ उहाँले एकदमै राम्रोसँग मलाई बुझाइदिनु भयो। उहाँ चाहिँ जर्नलिस्ट हुनुहुँदो रहेछ।
ए ए
अनि उहाँ चाहिँ जर्नलिस्ट हुनुहुँदो रहेछ। अनि त्यस्तै गरी अनि त्यसपछि
अमेरिका निवासी एकजना युवा आउनुभएको थियो नि, ब्रेभन,
ब्रेभेन उहाँ पनि एकदमै लाइक सरल टाइपको हुनुहुन्थ्यो, एकदमै फ्रेन्डली मान्छे हुनुहुन्थ्यो होइन। अनि त्यसपछि यहाँ मेनली मलाई थाहा छैन उहाँ के गर्न आउनुभएको भनेर, किनभने त्यस्तो बोलचाली भएन। तर मेरो भाइ आलोक चाहिँ एकदमै
एकदमै दोस्ती भएर। तर मैले सोद्धाखेरि चाहिँ यही स्पिरिचुअल सिकरको रूपमा उहाँ चाहिँ त्यहीँ केरलाकै एकजना महान सन्त अम्माकामा पनि जानुहुँदो रहेछ होइन। अनि अरू ठाउँमा जाँदा आनन्द आश्रमको पनि सुनेर त्यहाँ आउनुभएको भन्ने मात्रै, मैले धेरै उहाँसँग साक्षात्कार त गरिनँ, थोरै मात्रै होइन। आलोक र तिमी नै बरु धेरै उहाँसँग बसिरहेको थियो। भनेपछि युवाहरू पनि कसरी प्रेरित भएर है त्यस्तो ठाउँमा 2-4 दिन 5 दिन मजाले बसेर विदेशी देशी विदेशीहरू पनि आनन्दले त्यो एउटा भित्रको भाव लिएर गइरहेका छन् नि है। मलाई चाहिँ त्यो भावले चाहिँ म एकदमै उनीहरूसँग नजिक भएको है।
हजुर।
अरू त्यस्तो केही अनुभूति छ आनन्द आश्रमको? किनभने दर्शकहरू लाई चाहिँ मैले धेरै मान्छेलाई, दुई चारजना मान्छेलाई पनि भने, मान्छेहरूले तीर्थ गर्न हजारौँ रुपियाँ खर्च गर्छन्, मैले यति रुपियाँ खर्च गरेँ यति गरेँ भनेर एक किसिमको अहमता नै हामीले बढाउँछौँ तीर्थको नाममा, धर्मको नाममा। तर त्यही पैसा बरु एक हप्ता गएर आनन्द आश्रममा गएर कोही मान्छे बस्यो भने उसको त्यो भित्रको अहम पनि चुर हुन्छ, आफ्नो साधना पनि बढ्छ र एकदम आनन्द, परम आनन्दको प्राप्ति हुन्छ जस्तो म आफूलाई फिल भएको है। हुन त यो सबैलाई हुनुपर्छ भन्ने छैन, आफ्नो धारणा हो। यदि साँच्चै आध्यात्मिक साधनामा होमिनु भएको छ भने चाहिँ त्यो आश्रममा जानुपर्ने रहेछ। किनभने म आफूले पनि प्रायः मैले काहीँ पनि रेकमेन्ड गर्दिनँ मान्छेलाई जानुपर्ने, यहीँ जाऊ भनेर। तर जुनसुकै धर्म अवलम्बी जोसुकै देवी देवता इष्ट भगवान् मान्ने नमान्ने मान्छेले पनि एकपटक आनन्द आश्रम जानु होला। केरलाको काञ्चनगढमा रहेको आनन्द आश्रम, उहाँहरूले विज्ञापन पनि गर्नुहुन्न, काहीँ कसैमा मैले फेसबुकतिर पनि हेरेँ, काहीँ पनि प्रचार प्रसार केही छैन, स्वतः रूपमा चलिरहेको रहेछ। र निरञ्जन बुवाले एउटा कुरा के भन्नुभयो भने कसरी चलेको छ त यो आश्रम, पैसा दिँदाखेरि पनि लिनुहुन्न अरे, बसेको पैसा दिँदाखेरि पनि लिन मान्नुहुन्न। तपाईँहरूले आनन्द प्राप्त गर्नुभयो कि भएन? आनन्द प्राप्त गर्नुभयो, ल त्यही हो हाम्रो शुल्क भन्नुहुँदो रहेछ। अनि त्यहाँभित्रको मान्छेहरूको अर्को एकजना साधु पनि हुनुहुँदो रहेछ होइन, एकजना बुढो मान्छे, उहाँ चाहिँ त्यहाँ 20 वर्षदेखि बस्नुभएको रहेछ। उहाँ बेलुका राति 7 बजे सुतेर 2 बजेतिर उठ्नुहुँदो रहेछ र आफ्नो साधना गरेर सरल। उहाँले इन्टरभ्यू दिन मान्नु भएन, जस्तो माताजीको त हामीले अलिकति रेकर्ड गऱ्यौँ, उहाँले इन्टरभ्यू दिन मान्नु भएन। तर दुई चारवटा कुरा बताउनु भयो उहाँले पनि, यो हाम्रै यही साधना मार्गका कुराहरू बताउँदाखेरि आफूलाई हृदय छुने खालको कुराहरू उहाँले पनि, उहाँ पनि सन्तमा हुनुपर्ने गुण उहाँमा पनि मैले भेटेँ, एक किसिमको इगोलेस ठाउँ, इगोलेस पर्सन होइन। सबै फेरि त्यहाँ अर्को एकजना नाटक देखाउने खालको कस्तो त्यो एकदम मोटो मोटो हुनुहुन्थ्यो नि, तिमीले याद गरेको थियौ, मोटी मोटी खालकी एकजना हुनुहुन्थ्यो नि, त्यहाँ आइरहने, दर्शन गर्न जाने अन्य किसिमको। तर पनि उहाँभित्र त मैले प्रेम दृष्टिले नै हेरेँ, कुनै पनि उद्देश्य, तर पनि कसरी अडिएर बस्नुभएको छ है त्यस्तो ठाउँमा उहाँहरू जस्तो मान्छे पनि। अनि कति लागु पदार्थ दुर्व्यसनी गर्ने, जो चाहिँ अघि नानीले भन्यो नि सुसाइड गर्ने खालका त्यस्ता मान्छेहरू पनि त्यहाँ गएर रूपान्तरण भएर गएका छन् भन्ने मैले सुनेको त्यो आश्रमबाट। अनि अर्को एउटा तिमीले बिर्स्यौ, हामी चाहिँ त्यो आश्रममा नववर्षको दिन, हाम्रो नेपाली नववर्षको दिनमा हामीले त्यहाँ सत्सङ्ग साधना पनि हाम्रो भयो र उहाँहरूले त्यो दिन हामीलाई आरतीमा पनि बोलाउनु भयो, आरती पनि गर्नुभयो, तिम्रो मामुले, तिम्रो आमाले, काइली आमाले होइन, आरती पनि गर्नुभयो। अनि भोलिपल्ट उहाँहरूको केरलामा हुने विश्व पर्व, त्यहाँको महान मेन गुरु पनि अघिल्लो दिन आएर भोलिपल्ट हामीलाई सबैले प्रसाद र त्यो कोइन दिनुभएको थियो नि उहाँहरूको विश्व पर्वमा केरलाको, त्यसको अनुभूति केही छ स्मरण?
दिनुभयो र त्यहाँ धेरै भिड, धेरै मान्छेहरू पनि आउनुभएको थियो र हाम्रो पर्व नयाँ वर्ष जस्तो हाम्रो पर्व र उहाँको जस्तो त्यस्तो विश्व पर्वमा त्यहाँ जान पाउँदा, त्यहाँ ढोग्न पाउँदा चाहिँ एकदमै राम्रो लाग्यो।
अरू केही छ आनन्द आश्रमको छुटेको हामीले भन्नुपर्ने?
अब त्यस्तो अहिले त त्यस्तो केही पनि छैन, भन्न त धेरै छ त्यो आश्रमको बारेमा त अब भनेरै नसकिने।
तिमीले रेकमेन्ड गर्छौ कि गर्दैनौ कोही मान्छेहरूलाई है जानै पर्ने ठाउँ है आनन्द आश्रम?
म त एकदमै बढी रेकमेन्ड गर्छु, जानै पर्ने ठाउँ।
त्यहाँको लागि चाहिँ इमेल गरेर नै जान सकिन्छ, त्यहाँको केही प्रावधान छैन, इमेल गर्ने। अनि काञ्चनगढमा रहेको छ, हजुरहरूले गुगल गर्नुभयो भने पनि थाहा हुन्छ। कोही इच्छुक दर्शकहरूले इमेल गरेर, कसैले फोन नम्बर चाहनुहुन्छ भने म फोन नम्बर पनि दिन सक्छु, त्यहाँको एकजना सूचना अधिकृत हुनुहुन्छ, उहाँको फोन नम्बर पनि दिन सक्छु। उहाँ पनि त्यत्तिकै सरल हुनुहुन्छ। त्यो किन हो, किन हामीलाई सरलता विनम्रताले नै छुँदो रहेछ। हामी साधना मार्गमा हामी हिँडेका मान्छेलाई चाहिँ त्यो उहाँहरूको प्रेम, एक किसिमको प्रेम भाव, एकै किसिमको प्रेम भावले पनि हामीलाई निकटता भइरहेको। त्यसपछि हामी अन्तिम हाम्रो जुन डेस्टिनी र जुन स्थानले हामीलाई यो सबै तीर्थस्थल घुमायो, हाम्रो पहिलेदेखिको इच्छा, जुन स्थानले चाहिँ अघिल्लो पटक हामीले पहिलो अवतार शिरडी बाबाको दर्शन गरेका थियौँ अयोध्या हुँदै, हुन त अयोध्यामा पनि विभिन्न लीला गरेर शिरडी बाबाले भोलिपल्ट हामीलाई त्यहीँ दर्शन दिनुभयो। त्यसैको अनुरूप हामीले पुट्टपर्ती भगवान् श्री सत्यसाई बाबाको जुन धाम छ नि, पुट्टपर्ती गयौँ, त्यसको अनुभव सुनौ।
पुट्टपर्तीको अनुभव त धेरै छ। हामीहरू 3 रात जति बस्यौँ त्यहाँ पुट्टपर्तीमा। अनि पहिल्यैदेखि जाने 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 भनेर भनेको थियो। अनि हामीले शिरडीबाट आउने बेलै भन्नु पनि भएको थियो बुवाहरूले, अब यो नानीको एससी सकेपछि चाहिँ पुट्टपर्ती जाने भनेर। अनि भगवान्ले अनि हाम्रो इच्छा सुनेर त्यहाँ लग्नु पनि भयो। अनि त्यहाँ पुट्टपर्तीमा जाँदाखेरि चाहिँ अनि हामीहरू दिउँसो पुगेको थियौँ।
दिउँसो हो, मध्य घाम थियो है, घाम थियो।
अनि त्यहाँ मध्ये घाम थियो, त्यहाँको घाम चाहिँ एकदमै बढी, एकदमै बढी। हामी अब यहाँ यस्तो टेम्परेचरमा बस्दा एकैचोटि त्यहाँ यस्तो बढी टेम्परेचर त अलिकति गाह्रै भयो। त्यही पनि गाह्रो नमानिकन गयौँ र गएपछि अनि पहिला घुम्यौँ। त्यहाँ हाम्रो निरञ्जन बुवाको घर पनि रहेको थियो अनि हामी त्यहीँ बस्यौँ र अनि घुम्यौँ फर्स्टमा। अनि हामी फर्स्ट डे नै बाबाको समाधिमा गयौँ।
त्यो कस्तो फिल भयो त्यो दिन, जुन दिन त्यसैको घटनामा म सेरफेरमा लान्छु। हामी पुट्टपर्ती जाने क्रममा चाहिँ हामीले शिरडी बाबाको पनि मन्दिर दर्शन गऱ्यौँ। बिचमा शिरडी बाबाको मन्दिर हामी किनभने गाडीमा रिजर्भ गरेर बेङ्गलोरबाट व्हाइट फिल्ड गयौँ। पहिला व्हाइट फिल्डको बिहानको भजन हामी गयौँ। त्यसपछि हामीले बाटोमा जाँदाखेरि प्रसाद लियौँ। त्यो केरला, त्यो दक्षिण भारतको त्यो पुरै घेराफेरोमा हामीले पातमा त्यहाँ भोजन गरेर हामी शिरडी बाबाको दर्शन गऱ्यौँ। त्यसपछि हामी त्यो पुट्टपर्तीमा हाम्रो एक किसिमको एउटा प्लान चेन्ज भयो, किनभने हामी धेरैजना भएकोले म, आलोक, दिनानाथजी र शारदाजी चाहिँ भाग्यवश, सौभाग्यवश भन्छु, किनभने अहङ्कारले भनेको होइन, अघिल्लोचोटि जाँदा पुट्टपर्तीभन्दा बाहिर बस्न पाइएको थियो निरञ्जन बुवाको घरमा, भने यसपालि चाहिँ तानेर भगवान्ले भित्रै बसाइदिनु भयो। त्यो पुट्टपर्ती भित्रै नै हामी चाहिँ भित्र गयौँ र त्यो दिनको पहिलो जुन एउटा भजन हुन्थ्यो नि, बेलुकाको हामी भजनमा गयौँ नि सबैजना, पहिलो त्यो छिर्दाखेरिको अनुभव, त्यस्तो पछि बाबाको समाधिमा ढोग्दाखेरिको पहिलो दिनको कस्तो रह्यो?
पहिलो दिनको अनुभव त एकदमै अलौकिक खालको, एकदमै एकदमै लाइक के अरे फाइनली आइयो भन्ने टाइपको थियो। किनभने यहाँ टिभीमा पनि देखिरहेको हुन्छ कि त्यो ठाउँहरू देखिरहेको हुन्छ भजनहरूमा, किनभने मेनली हाम्रो घरमा बिहान उठ्ने बित्तिकै साई बाबाको भजन बज्छ टिभीमा। अनि त्यसपछि अनि त्यहाँखेरि टिभीमा देखेको अब लाइक साक्षात् जाँदाखेरि त कस्तो वाउ भन्ने टाइपको एकदमै राम्रो फिलिङ आउँछ। अनि त्यसरी नै अनि गएँ। अनि त्यसपछि गएपछि अनि त्यहाँ सेवक सेविकाहरू पनि हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि अनि भित्रपट्टि गएपछि अनि जब त्यो समाधिको जुन भजन हल भन्दो रहेछ, जुन त्यो समाधि कक्षमा पुगेँ, त्यतिखेर चाहिँ लाइक कस्तो कस्तो अब कसै खै कसरी भन्ने, लाइक भजन हलभित्र पुगेपछि चाहिँ फाइनली बाबाको कृपाले गर्दाखेरि यहाँ आइयो भन्ने एउटा एकम्प्लिसमेन्टको जस्तो एकदमै हुन्छ नि। अब लाइक अब जस्तै कि हजुरलाई एकदमै प्यास लागेको छ अनि जब कुवा देख्ने बित्तिकै जुन फिलिङ आउँछ नि,
देखेर खान पाए त झन् अझै आनन्द हुन्छ नि।
त्यो फिलिङ हो, त्यस्तै टाइपको सेम त्यस्तै टाइपको फिलिङ आइपुग्यो। र गएपछि अनि त्यसपछि अझ के अरे मलाई त फर्स्टमै बसाउनु भयो त्यो भजन हलमा गएपछि त मलाई फर्स्टमै राखिदिनु भयो अनि अगाडि नै राखिदिनु भयो।
ए अगाडि? ए त्यो दिन आलोक र म पनि अगाडि नै बसेका थियौँ, हामी अगाडि नै थियौँ।
अनि ठ्याक्क अगाडि नै राखिदिनु भएपछि त अनि झन् बढी खुसी लागेर आयो, वाउ फर्स्ट दिन आएको त्यही पनि ठ्याक्कै अगाडि भनेको जस्तो लाग्यो। अनि पछि अनि फर्स्टमा वेद कति 1 घन्टा जतिको वेदको पाठहरू भयो। अनि म चाहिँ अनि त्यो वेद पाठ हुन्जेलसम्म चाहिँ अनि यसो अगाडि होजी सबै हेरेँ अनि बाबाको फोटोहरू हेरेँ, निहालेँ। अनि त्यतिखेरसम्म समाधि चाहिँ ओपन भइसकेको थिएन जुन थियो त्यहाँ। अनि सबै गरेँ। अनि पछि समाधि पनि खुल्यो अनि त्यहाँ गएँ अनि त्यहाँ नि मैले हेरेँ। अनि पछि अनि भजन सुरु भयो। अनि त्यसपछि अनि भजन गऱ्यौँ। अनि भजन गर्दा अनि प्रसाद पनि दिनुभयो हामीलाई। अनि प्रसाद पनि अनि लिएँ अनि गएर अनि समाधिमा ढोग्ने टाइम आयो। अनि त्यसपछि अनि गएपछि अनि समाधिमा ढोग्दाखेरि त कस्तो राम्रो फिल भएर आयो।
फिल्म है। नानीलाई त देवघाटमा दर्शन पनि दिनुभएको थियो नि होइन भगवान्ले, त्यसको केही फिलिङ्सहरू?
अब त्यो हजुर फाइनली आयो।
फाइनली आइए भन्ने त भयो नि होइन, फाइनली उहाँकै कृपाले त हो नि, हामीले त हाम्रो इच्छाले भन्दा पनि हाम्रो पुरुषार्थ त गर्ने हो, तर उहाँले नतानिकन हुँदैन जहाँ पनि तीर्थस्थलहरूमा जान होइन।
हुँदैन त्यही त।
अनि त्यो दिन अब भोलिपल्ट त हामी फेरि त्यसपछि विभिन्न ठाउँहरू जसरी कल्पवृक्ष, चित्रावती, बुक्कपट्टनम त हामी पर्सिपल्ट रामनवमीको दिन त्यो जुन उहाँ बाबाले पढ्नुभएको स्कुल जहाँ चाहिँ किताब फाडेर म यो पढ्न आएको होइन, म भगवान्, यो मेरो अवतार हो, अवतारलाई निरन्तरता दिन आएको भनेर जुन ठाउँमा त्यहाँ जाँदाखेरि रामनवमीको दिनमा एउटा दिव्य अलौकिक मन्दिरमा पनि हामीले दर्शन गर्न पायौँ होइन।
बुकपटना।
त्यहाँ समावेशिताको पनि तिमीले देख्यौ नि, त्यो एकजना मुस्लिम बुवाले चिया पकाउनु भएको, सबैजना मिलेर त्यहाँ खाने ठाउँ है, एकताको ठाउँ, त्यहाँ अगाडि हनुमानजीको मन्दिर, रामजीको मन्दिर पनि थियो त्यो बुकपट्टनममा एरियामा होइन। अनि त्यसपछि भोलिपल्ट हामी चैतन्य ज्योति र त्यो कन्भेन्सन, त्यो साइन्टिफिक उ थियो नि, हामीले सबै ग्रहहरू हेर्ने एक किसिमको त्यो बनाएको ती चिजहरू, चैतन्य ज्योति, त्यसको समग्र अलिकति सारांश दर्शकहरूलाई बताइदेऊ न।
चैतन्य आयो। सबै कुरा एकदमै लाइक हुन्छ नि। अब मान्छेहरू चाहिँ त्यस्तो तीर्थहरूमा जाँदाखेरि चाहिँ मन्दिरहरू टाइपको मात्रै होइन त्यस्तो भन्ठान्छ, बट त्यहाँ चाहिँ लाइक एकदमै डिफ्रेन्ट टाइपको थियो क्या।
कर्मकाण्ड गर्न।
अब गएपछि म्युजियमहरू पनि थियो। अनि म्युजियमहरूमा चाहिँ जस्ट आध्यात्म, स्पिरिचुअल कर्मकाण्ड मात्रै नभइकन सबैजनालाई समेटेर त्यहाँ सामानहरू राखिएको थियो, जुन हेर्न चाहिँ एकदमै इन्ट्रेस्टिङ, मजा आउने टाइपको। अब जस्तो कि कोही मान्छेलाई अध्यात्मप्रति कुनै पनि इन्ट्रेस्ट छैन भने पनि लाइक घुम्नको लागि जाऊँ न त भन्दा पनि यो त भगवान्हरूको ठाउँ हो, यहाँ त मूर्तिहरू मात्रै चाहिँ के हेर्न जानु भनेर त्यस्तो टाइपको फिलिङ नआउने टाइपको थियो। अनि मेनली त्यहाँ चैतन्य ज्योतिमा चाहिँ अनि के अरे बाबाले लेख्नुभएको जुन उहाँको दाइलाई लेख्नुभएको लेटरहरू थियो।
लेटर
अनि उहाँले चाहिँ अनि भन्नुभएको थियो कि म को हो, म कसरी आएँ त यहाँ, मेरो यहाँ काम के हो, कर्तव्य के हो भनेर उहाँले त्यो लेटरमा लेख्नुभएको रहेछ, जुन मैले पढिदिएपछि चाहिँ एकदमै कस्तो राम्रो, कस्तो वाउ के अरे भन्ने टाइपको फिलिङ आयो। र त्यो चाहिँ फेक होइन र मैले सोधेको कि यो फेक पनि हुनसक्छ भनेर, तर त्यो चाहिँ त्यहाँको मान्छेहरूले पनि भन्नुभयो कि यो चाहिँ फेक होइन, यो चाहिँ स्वयं बाबाले लेख्नुभएको हो भनेर।
स्वयं ए
अनि मलाई एभिडेन्स पनि देखाउनु भयो। अनि त्यसपछि अनि त्यहाँ माथि अनि गएँ। अनि त्यसपछि गएपछि अनि उहाँ त्यहाँको मान्छेहरूको अनि बाबाप्रतिको विश्वास, आस्था अनि त्यसपछि जुन सबैलाई समेटेर राख्नुभएको थियो त्यो देखेर चाहिँ अनि एकदमै राम्रो लाग्यो। अनि त्यसपछि उहाँ चाहिँ मेनली मान्छेहरूले जुन त्यहाँको मान्छेहरूले चाहिँ मेनली साईराम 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 भन्नुहुँदो रहेछ। अनि त्यसपछि मलाई पनि बोलाउँदाखेरि साईराम साईराम भनेर बोलाउनु भयो। अनि त्यसपछि अनि मैले चाहिँ अनि अब केही लाइक हुन्छ नि केही गल्ती अब कसैलाई लाग्यो अरे भने चाहिँ अनि मैले यस्तो एकजना बुवालाई चाहिँ अनि लाग्यो, अनि मैले सरी भनेको, अनि उहाँले चाहिँ सरी नहीं साईराम बोलिए साईराम भनेर भन्नुभयो। अनि कस्तो राम्रो लाग्यो उहाँले त्यसरी भन्नुहुँदा। अनि मैले त्यो अनि सबैजनालाई साईराम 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 भनेर एकदमै राम्रो भावले भन्नुभयो उहाँले। अनि त्यसरी गयो। अनि त्यहाँ क्यान्टिन पनि थियो, लाइक सबैजनालाई हुने
कति सस्तो है खाना, 15 रुपियाँमा चट्ट खानाहरू टन्न खान पाइने।
Western, south Indian र northern सबैजनालाई हुने।
North Indian
अब त्यो मेनली साउथ पार्टमा पर्छ, त्यही पनि अब सबै मान्छेलाई साउथ खाना अनुकूल नहोला भनेर सबैको परिस्थिति हेरेर त्यहाँ निर्माण भएको रहेछ। र त्यहाँ एकदमै ठुलो हस्पिटल पनि थियो, जुन चाहिँ मैले सुनेको स्वयं भगवान् बाबाले नै त्यो बनाउनु भएको रहेछ भनेर।
super speciality hospital.
अनि हजुर, अनि त्यहाँ गएपछि चाहिँ अनि लाइक त्यो ठाउँमा गएपछि चाहिँ यो चाहिँ यहाँ चाहिँ पक्कै पनि लाइक हुन्छ नि यो चाहिँ बाबाकै कृपा भएको ठाउँ हो भन्ने चाहिँ एक किसिमको विचार आउने किसिमको
त्यस्तो ठाउँ, त्यस्तो मरुभूमिहरू त त्यो त्यहाँबाट पानी सिर्जना गरेर पानी नभएको ठाउँमा चेन्नईलाई शुद्ध पानी खुवाउनु भएको छ। त्यो हनुमानजीको मूर्ति काहीँ कसैले पनि त्यो अडिन सक्ने स्थितिमा छैन। त्यस्ता लीलाहरू त अनेकन अहिले त झन् युट्युबहरूमा कति छन् होइन। मान्छेको आस्था विश्वास र भगवान्प्रतिको प्रेमले पनि यो छछल्किने कुरा हो। अरूलाई हामीले जबरजस्ती भन्ने भन्दा पनि आफूले अनुभूति गरेर यो बढाउने रहेछ होइन। प्रियम्बदा आफ्नो व्यवहारमा देखाउने कुरा रहेछ, यो त अरूलाई भनेर लाद्ने कुरो होइन रहेछ नि त। कस्तो लाग्छ तिमीलाई
हो जस्तो लाग्छ।
है?
हजुर।
किनभने कसैले कसैको सन्तहरूप्रतिको हामी जुन जुन ठाउँमा गयो नि, एउटा भगवान्को तिमीले के याद गर्यो? हामीले भनेपछि काहीँ पनि यो हिन्दूको, यो मुस्लिमको, यो क्रिस्चियनको भन्ने जुन छ नि, यो मान्छे यो फलाना जातको काहीँ छैन नि। समग्र जहाँ सन्तहरूकोमा गयो मानवताको कुरा छ, प्रेमको कुरा छ, समताको कुरा छ, एकताको कुरा छ। रामकृष्ण परमहंसदेवदेखि विवेकानन्ददेखि अरविन्दोदेखि रमण महर्षिदेखि र स्वामी रामदासदेखि सत्य साई बाबा, हामी जहाँ गयौँ कस्तो भगवान्ले जुराउनु भएको छ। काहीँ पनि हामीले एक रुपियाँ पनि कर्मकाण्ड यो एक रुपियाँ काहीँ छुट्याउनु पऱ्यो त केही पनि गर्नु परेन। आनन्द पनि भरपुर पाइयो, आध्यात्मिक ऊर्जा पनि लिन पाइयो, आफ्नो यात्रा पनि सुमधुर रह्यो। काहीँ कसैलाई यो खानुपर्ने यो नखानुपर्ने, मान्छेलाई भोको पेटले धर्म हुने हो कि 5 घन्टा त्यो पनि भएन नि। टन्न तिमीले चिया खाजा खाएर भगवान्प्रति प्रेम जगाएर अझै आनन्द लिएर आयो नि। कस्तो लाग्छ तिमीलाई?
एकदमै राम्रो लाग्छ। र के अरे उहाँ सबै ठाउँमा चाहिँ एकदमै राम्रो भयो। र मेनली अस्ति नै एक वर्ष अगाडि जाँदा हामीहरू एउटा ठाउँमा गएको थियौँ र त्यहाँ जाँदा चाहिँ के अरे एकजना गुरुले सोध्नुभएको थियो कि अब कहाँ जाने भनेर सोध्नुभएको थियो। अनि के अरे अनि हामीले भन्यौँ कि अब हामी शिरडी बाबाकहाँ जान्छौँ भनेर। तर उहाँले चाहिँ भन्नुभयो कि शिरडी बाबाकहाँ किन जान्छौँ, त्यहाँ किन जान्छौँ, त्यहाँ के छ र जानलाई, बरु त्यहाँ जानुको सट्टा अरू ठाउँमा जानु नि, काशीतिर जानु, वृन्दावनतिर जानु भनेर त्यसरी भन्नुभयो। त्यो सुन्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लागेर आयो, किनभने अब आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ जुनसुकै भगवान्प्रति पनि होइन। अनि त्यस्तो आस्था बोकेर जान लागेको ठाउँमा त्यसो भनिदिएपछि त कस्तो नराम्रो लागेर आउँछ। तर हामी त्योभन्दा त्यो त अनि पछि त्यही
त्यही भएर हाम्रो धर्मको रक्षा नभएको, हाम्रो धर्मप्रति मान्छेको वितृष्णा भएको कारण त्यो नै हो।
पनि
किनभने गुरुहरूले यो कुरा अध्यात्म बुझिदिनु भएन। गुरुहरूले अध्यात्म बुझिदिनु भएको भए यो सङ्कीर्ण मानसिकता हुँदैन थियो। सन्तहरूप्रतिको प्रेम, उहाँहरूको लीला, किनभने हामी मठाधीश पीठाधीश बनेर हामी टन्न भोजन गरेर आश्रममा बसेर भन्छौँ, तर सन्तहरूले जुन लीला गर्नुभयो नि, यो त सन्त र ईश्वरमा भेद छैन। किनभने हामीले पनि अलिअलि बुझ्दाखेरि अध्यात्म भनेको त सन्तहरूले उजागर गरेर देखाइदिनु भएको छ। त्यही भएर त तिमीलाई तान्नुभयो, हामीलाई तान्नुभयो। किनभने हामी त यो ब्राह्मण कुलमा जन्म लिएको हुँदाखेरि पनि हामीलाई कोही प्रति पनि द्वेष भाव छैन नि। यहाँ तिमीले सानो बिरालोलाई पनि कति मजाले खुवाउँछौ नि त, प्रेम गर्छौ नि, होइन र?
अब भन्नाले अब सबै धर्म त बुझ्न नसकिएला, हजुरले भन्छ जस्तै सबै धर्मलाई बुझ्नुपर्छ भनेर। तर मलाई के लाग्छ भने अब आफ्नै धर्म बुझ्न त कति गाह्रो छ, त्यसरी सबैको धर्म बुझ्नुभन्दा पनि मेन मान्छेको आस्थालाई बुझिदिए चाहिँ काफी हुन्छ। किनभने चोट पुर्याउनु भएन।
अरूको आस्थामा चोट पुर्याउनु भएन होइन, आफ्नो आस्थालाई सम्मान गर्ने
त्यही त अब उहाँ अब राम्रो किसिमले त्यहाँ पनि जानुहोस्, यहाँ पनि जानुहोस्, यहाँ पनि जानुहोस् भनेर शब्दले पनि मान्छेलाई एकदमै गहिरो प्रभाव र गहिरो चोट पार्छ क्या।
हो। पर्छ।
अनि अब त्यस्तो आस्थामा, उहाँहरूको आस्थामा अब लाइक त्यो मेनली म के अरे अरूले त माइन्ड गर्नु भएन, तर अब त्यस्तो मैले अब एकदमै बढी आस्था लाग्ने भएको कारण त्यस्तो आस्था बोकेर जाँदा मेरो जुन आस्थाप्रति उहाँले अलिकति केही वचन लगाइदिनु भएको कारण चाहिँ मेरो आस्थामा पनि मलाई के अरे लाइक डाउट हुन्छ नि, एउटा डाउट लाग्ने के लाइक गलत गरेँ कि भनेर त्यस्तो भाव पनि आयो।
गलत गरे कि भनेर होइन?
तर मलाई थाहा छ त्यो भाव आउनुहुन्न भनेर, तर पनि त्यो एउटा किसिमको लाइक भाव आयो। त्यही पनि बिस्तारै बिस्तारै लाइक म मेरो आस्थामा म राइट छु भनेर अनि म गएँ, त्यस्तै भयो। अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ अनि तर अहिले जुन हामी भ्रमण गऱ्यौँ त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले भनेँ, अनि उहाँहरूले सोध्नुहुन्थ्यो अब कहाँ जाने भनेर सोध्नुहुन्थ्यो उहाँ आश्रममा सबैजनाले।
हजुर।
अनि के अरे अनि मेरो त अलि बढी चिना परिचय भइसकेको थियो त्यहाँ उहाँहरूको मान्छेहरूसँग। अनि मैले भन्थेँ अब म पुट्टपर्ती जान लागेको भनेर भन्थेँ। अनि उहाँहरूले चाहिँ कस्तो राम्रोसँग प्रतिक्रिया, पुट्टपर्ती भनेको त भगवान् बाबाको स्थल होइन, त्यहाँ त जानै पर्ने ठाउँ हो, म पनि जान्छु, मलाई पनि जान मन छ, अब हेरौँ कहिले बोलाउनुहुन्छ भनेर। अनि त्यसरी भनिदिनु भएको कारणले चाहिँ अनि मलाई नि एकदमै राम्रो लागेर आयो। अनि लाइक अझ आस्था अझ बुलन्द भयो। त्यसैले मेनली म चाहिँ के भन्न चाहन्छु भने लाइक शब्दले एकदमै ठुलो भूमिका खेल्छ। अलिकति पनि लाइक अब अहिले बोल्दा बोल्दै पनि मबाट केही त्यस्तो शब्द त निस्क्यो होला होइन, जसले अरूको उसलाई उ गरोस् भनेर। तर हामीले चाहिँ बोल्दाखेरि अब एकदमै ध्यानपूर्वक बोल्नुपर्छ। अनि अब आफूलाई मन पर्दैन, आफूलाई आस्था लाग्दैन, ठिक छ, तर अरूको आस्थाप्रति चाहिँ चोट पुऱ्याउनु चाहिँ हुँदैन रहेछ।
हुँदैन हुँदैन।
अब एकदमै
भनेपछि समग्र हाम्रो यो यात्राको कुनै कुरो हुन त धेरै कुराहरू छन्, तर पनि हामीले यो समेट्न नसकेला धेरै कुरा, तर पनि यो आज अस्तित्वको इच्छा हेर न, यत्रो एक महिनापछि आज गर्ने भाव आयो। अहिले तिमी ब्रिज कोर्स गरिरहेको छौ साइन्स पढ्नको लागि होइन, तर पनि यो बेलामा आएर तिमीले बिहानै उठेर गएर पढेर आएर अहिले तिमीले रूपमा जुन 1-1.5 घन्टासम्म हामी सत्सङ्ग गरिरहेको छौँ, अन्त्यमा यो कार्यक्रमलाई टुङ्ग्याउँदा के भन्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
भन्न त अब कति धेरै छ, तर मेनली के चाहिँ भन्न चाहन्छु भने अब लाइक आफ्नो जुन आस्था छ त्यसलाई चाहिँ राखिरहनुहोस्, जो प्रति पनि होस्, अब के अरे अब तपाईँ के अरे अल्लाह, ईश्वर, अब साई बाबा, राम, जो प्रति पनि होस् राख्नुहोस्, तर आफ्नो आस्थालाई बचाउने क्रममा अझ सुपेरियर देखाउने क्रममा चाहिँ अरूको आस्थामा चोट पुर्याउने काम चाहिँ कदापनि नगर्नुहोस्। किनभने लाइक जुन हुन्छ अब आफूले बोल्यो, जाने अन्जानेमा बोलेको हुनसक्छ, बोल्यो सक्यो, तर लाइक मलाई एक वर्ष अगाडि भन्नुभएको, उहाँले भन्नुभएको कुराले अझै पनि मनमा बिजिरहेको छ, कस्तो नराम्रो लागेर आउँछ भने अब केही कुरा भनिदिनु भयो, तपाईँले त बिर्सिनु, अब उहाँले त बिर्सिनु भयो होला है, तर पनि ममा त रहिरहन्छ नि त त्यो कुरा।
बिजी रहेको छ।
अब त मलाई त सधैँभरि त्यो कुराले बिजाइरहन्छ नि त। अनि बोल्दाखेरि चाहिँ एकदमै ध्यान दिएर बोल्नुपर्ने रहेछ।
होइन, यो अरूबाट हेरेर हामी आफूले नै सुधार्ने हो, आफूलाई नै सुधार्ने हो, अरूबाट ज्ञान लिने, आफू नै अघि बढ्ने हो, अरूलाई कुल्चिने, अरूलाई हेरदृष्टि होइन कि हामीभित्रै कमजोरी रहेछ भनेर उहाँप्रति पनि प्रेम भाव दिने, समत्व भाव दिने।
प्रेम भाव दिने, हजुर,
किनभने हामीमा अलिकति साधनाको कमी भएछ, उहाँलाई हामीले फरक देख्यौँ भनेपछि भगवान्ले पनि परीक्षा लिनुभएको रहेछ।
फरक देख्यो, हजुर।
समत्व भावको हामी आफूले नै यो आभास दियौँ भन्ने चाहिँ मलाई लाग्छ अहिले। किनभने अरूलाई सुधार्नेपट्टि भन्दा पनि प्रियम्बदा हामी आफूलाई नै सुधार्ने, आफू स्वच्छ हुने, अरूप्रति नराम्रो भाव। भगवान् गौतम बुद्धलाई कति तिमीले पढेको होला नि, कति मान्छेले निन्दा गरे, चर्चा गरे उहाँकै अगाडि, तर उहाँले के भन्नुभयो? यो अहिले जे जे कुरा दिएको छ मैले केही पनि लिएको छैन, मैले आफूले लिएको छैन भन्नुभयो नि। त्यही भएर त भगवान् गौतम बुद्ध भन्नुभयो नि त। उहाँबाट हामी त भगवान् त्यो तहमा पुगेका छैनौँ, हामी तुच्छ मनुष्य छौँ, त्यही पनि यो साधना, यो अध्यात्ममा लागेको भएर ती कुराहरूलाई चाहिँ बोध गर्दै गर्दै आफ्नो व्यवहारिक जीवन तिमीले यो सन्तहरू अहिले यो साधु सन्तबाट गरेर आएर तिमीले आफ्नो कर्तव्यमा चाहिँ इन्जोय गरेर एकदम यसबाट गम्भीर हुने, तिमी त्रसित हुने, डराउने होइन कि प्रसन्न भएर आफू पनि भित्र प्रसन्न भएर आफूभित्र मानसिक ती उद्वेगहरू हटाएर सरल जीवन जिउने, अरूप्रति पनि सेवाभाव, प्रेमभाव राख्ने, त्यति नै जस्तो लाग्छ मलाई पनि।
हजुर, अनि श्रद्धा।
श्रद्धा, आफ्नो अटुट श्रद्धा र सबुरी भन्नुभएको छ नि, श्रद्धा र सबुरी यो चाहिँ एकदमै नितान्त जरुरी रहेछ हामीलाई चाहिँ, म आफूलाई चाहिँ त्यस्तो लाग्छ। ल अब हामी एन्ड गरौँ है, तिमीले पनि अब थकित भयो होला, धेरै भइसक्यो बोलेको। अन्त्यमा एउटा मिठो तिम्रो ओम श्री राम जय राम जय जय राम सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
ओम Shri Ram Jai Ram Jai Jai Ram, Om Shri Ram Jai Ram Jai Jai Ram, Om Shri Ram Jai Ram Jai Jai Ram, Om Shri Ram Jai Ram Jai Jai Ram. Thank you, धन्यवाद।